हेलो।
हुन्छ दाइ। दाइ, केपी ओली कुरा गर्ने विष्णु रेला।
हजुर।
हेलो।
हजुर बुवा।
अनि हालखबर कस्तो हुँदैछ अहिले?
ठिकै छ, अहिले त थोरै रिकभर भएको छ। टाउको चोट ब्यान्डेज गरेको छ के अरे।
अ, अ,
अब थोरै त्यो एउटा चाहिँ टेस्टको रिपोर्टको चाहिँ अलिकति एबनर्मल भएको हुनाले अब घरै गएर पनि रेस्ट गर्न सकिन्छ, त्यो रिपोर्ट राम्रो आएपछि भनेको छ के अरे।
अ, अ, अ। त्यो रिपोर्ट राम्रै आउँछ, किनभने यदि इन्टरनल इन्जरी भएको भए
हजुर। हजुर।
भमिटिङ हुन्थ्यो एउटा कुरो, अनि टाउको दुख्ने हत्तपत्त कम हुँदैन थियो, त्यसलाई पेन किलरै खानुपर्ने अवस्था हुन्थ्यो, फेरि भमिटिङ भइरहेको थियो त्यो इन्टरनल उसले त त्यस्तो चाहिँ नै छैन त्यो।
हजुर। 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 हजुर।
त्यसो भएपछि त्यो अब टाँका लगाउनु पर्यो, काटे घाउलाई त त्यो गर्नै पर्यो।
के के भने बुवा, अब हाम्रो बुवा हजुरहरूले ल्याएको प्रजातन्त्रले हाम्रै रक्षा गर्दैन।
निको हुन्छ, निको हुन्छ त्यस्तै। होइन, त्यो त
दिन दिन दहाडे मान्छे मार्न खोज्छन्, के गर्ने, के कसको लागि लड्ने हामीले?
मारिराखेका छन्, बम हानिराखेका छन्,
हामी त त्यत्रो वर्ष बाहिर बसेर
खुकुरी हानिराखेका छन्, के गर्ने अब भन्छन् डेमोक्रेसी।
हामी त सब छोडेर विदेश छोडेर यहीँ के गर्नुपर्छ भन्न आएको, हामीलाई स्वतन्त्र उम्मेदवार लड्दैमा यत्रो
अहिले त के भने नेकपा एमाले मात्रै शान्तिपूर्ण ढङ्गले स्वस्थ प्रतिस्पर्धा गरौँ। लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धाको प्रणाली हो, प्रतिस्पर्धा हामीले रोजेकै प्रणाली हो, खोजेकै प्रणाली हो, तर काटमार खोज्या होइन नि त। चुनाव त गर्नै नसकिने भयो। चुनावमा अब मैले कसलाई चाहिँ चुनावमा प्रचारमा हिँड भन्ने, मैले हिँड भने मान्छेलाई बाटा काट्छन्,
जिउ धनकै शास्ति भएपछि त जब कोही उठी गयो।
अब भएपछि कसरी मान्छेलाई जाऊ भन्ने? अब यस्तो यस्तो भएपछि त
यस्तो प्रणालीलाई नै के भन्ने अब, मान्छे खर्च त्यो।
प्रणाली होइन, प्रणाली होइन, यहाँ त प्रणालीको वकालत गर्ने भन्ने, तर प्रणाली खतम पार्ने यो त रामचन्द्र पौडेल खाने बेला त शाकाहारी नै होला,
खै त्यो त थाहा
तर मान्छे चाहिँ असाध्यै के भने नृशंस, त्यो भाइलेन्ट मान्छे हो क्या।
होइन होइन, यिनीहरू यस्तो भयो बुवा, यो के हो भने यिनीहरू बीपी पथबाट प्रचण्ड पथमा गएपछि सकिगयो गए उनीहरू बीपीको अब त्यो।
प्रचण्ड पथमै गए।